ओ, त्यसो भनेपछि बालेन सरकारले चाहिँ $100 बिलियन इकोनोमी बनाउने त त्यो सामान्य कुरै भयो, बट अब रणनीति चाहिँ 150 बिलियन डलरको र 200 बिलियन डलरको चाहिँ बनाउनु पर्यो भन्ने भयो, होइन? त्यसको लागि चाहिँ अब सेकेन्ड पिल्लर जुन चाहिँ हजुरले भन्छ त्यो चाहिँ बजेट मार्फत हुनुपर्छ भन्ने छ। So what is your prescription for हाम्रो अर्थमन्त्रीज्यूलाई, स्वर्णिम वाग्लेलाई, कि अब कसरी चाहिँ त्यो सेकेन्ड पिल्लरलाई चाहिँ कसरी एक्टिभेट गरेर चाहिँ डबल डिजिट ग्रोथमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ त?
दोस्रो पुस्ताको आर्थिक सुधारका 4-5वटा अवयवहरू छन्। त्यसको कार्यान्वयन बजेट मार्फत सरकारले गर्नुपर्छ। पहिलो के छ भने जुन पहिलो पुस्ताको आर्थिक सुधार भयो 2046 सालपछि, त्यसको केन्द्रबिन्दु के थियो भने बजारको विकास गर्ने, मार्केट फोर्सेसलाई स्वतन्त्रपूर्वक काम गर्न दिने, मार्केट फोर्सेस, निजी क्षेत्रको सहभागिता बढाउने भन्ने खालको थियो। ओपनिङ अपको कुराहरू थियो, निजी क्षेत्रलाई अर्थतन्त्रका सबै क्षेत्र खुल्ला गर्ने, ब्याङ्किङ क्षेत्र खुल्ला गर्ने, हवाईजहाज क्षेत्र खुल्ला गर्ने, दूरसञ्चार क्षेत्र खुल्ला गर्ने, जलविद्युत क्षेत्र खुल्ला गर्ने आदि आदि थिए जुन सरकारले गर्यो, जसलाई हामी पहिलो पुस्ताको सुधार भन्छौँ। निजीकरण पनि थियो सरकारी संस्थानको र अर्थतन्त्रलाई बाह्य संसारसित पनि जोड्ने, खुल्ला गर्ने पनि थियो। सो एलपिजीको मोडल पहिलो पुस्ताको सुधारको अवयव थिए। एलपिजी भनेको एल भनेको लिबरलाइजेसन, पी भनेको प्राइभेटाइजेसन, जी भनेको ग्लोबलाइजेसन थिए। र यो सिद्धान्त जुन वासिङटन कन्सेन्सस भनिन्छ नि, नवशास्त्रीय अवधारणा भनिन्छ नि, त्यसको प्रतिफल, त्यसको कार्यान्वयन नेपालले गरेको। र विगत 30 वर्षको हाम्रो अनुभव र विश्वको अनुभव, 2008 को ग्लोबल फाइनेन्सियल क्राइसिस समेतको अनुभवलाई आधार मान्दा इन्स्टिट्युसन्सहरू बलियो भएन भने बजारले काम गर्दैन भन्ने हाम्रो अनुभव हो। इन्स्टिट्युसन्सहरू बलियो बनाउनु पर्यो। इन्स्टिट्युसन बलियो नहुँदासम्म बजारले मात्रै काम गर्दैन, बिचौलियाको हालिमुली हुन्छ, बजारलाई काम गर्न दिँदैन भन्ने विश्वको अनुभव हो। यो नेपालको अनुभव पनि हो। त्यसैले यो दोस्रो पुस्ताको पहिलो तपाईँको पिलर भनेको इन्स्टिट्युसन्सहरूको स्ट्रेन्थेनिङ, बलियो पार्ने काम गर्नुपर्छ। केन्द्रीय ब्याङ्क स्वायत्त बनाउने, धितोपत्र बोर्ड स्वायत्त बनाउने, बिमा प्राधिकरण स्वायत्त बनाउने, यो हवाईजहाज क्षेत्र छ नि, सिभिल एभिएसन्समा नियमनकारी निकाय स्थापना गर्ने, बलियो बनाउने, ताकि हाम्रा युरोपमा हाम्रा हवाईजहाजहरू त्यहाँ फ्लाइट गर्न सकुन् भन्ने कुराहरू गर्ने र जलविद्युतका कुराहरू, सारा कुराहरूमा एउटा बलिया नियमनकारी निकायहरू बनाउने, ताकि बजारले रेफ्रीको रूपमा लिउन् र काम गरून्। पहिलो सुधार यो गर्नुपर्छ। र बजेटले यी जुन मैले नियमनकारी निकायको उल्लेख गरेँ, उनीहरू स्वायत्त र उत्तरदायी बनाउने किसिमको कानुनी संशोधन गर्छौँ 3 महिनाभित्र भनेर बाचा गर्नु पर्यो। त्यो दोस्रो पुस्ता सुधारको पहिलो कदम हो जस्तो लाग्छ मलाई। दोस्रो पुस्ताको आर्थिक सुधार भनेको पब्लिक सेक्टरको इफिसियन्सी बढाउने, पब्लिक सेक्टरको, सार्वजनिक क्षेत्रको दक्षता बढाउने उपायहरू अवलम्बन गर्नुपर्छ बजेट मार्फत। प्याकेज त्यत्रो खराब रुपियाँ सरकारले ओभर the years खन्याएको छ राज्य संयन्त्र, सरकारी संस्थानहरूमा, त्यहाँ दुरुपयोग भइराखेको छ। र जो पब्लिक सेक्टर जुन झन्डै 40% छ अहिले, पब्लिक सेक्टरको योगदान अहिले 40% छ। यद्यपि निजी क्षेत्रले त्यसै 80-81 भनिरहेछ, सरकारी तथ्याङ्कहरूले, सोह्र योजनाले के भन्छ, पुँजी निर्माणको सवालमा सरकारी क्षेत्रको 40% योगदान छ। त्यो 40% योगदान दिने सार्वजनिक क्षेत्र एफिसियन्ट हुँदा साथमा निजी क्षेत्रले काम गर्न थाल्छ, यो प्रतिफल तुरुन्तै दिन्छ। यो त सरकारको नियन्त्रणको कुरा हो नि, सरकारको नियन्त्रणको कुरा हो, सरकारको चोइसको कुरो। अनि यो काम सरकारले पहिले गर्नु पर्यो, निजी क्षेत्रलाई भन्नुभन्दा पहिले। यो दोस्रो भयो। तेस्रो मलाई के लाग्छ भने औद्योगिक क्षेत्र विकास रणनीति आगामी बजेटमा उल्लेख हुनुपर्छ। अबको हाम्रो औद्योगिक क्षेत्रको विकासको रणनीति के हुने, 3 महिनाभित्र त्यो रणनीति बनाउने र यी ठुला औद्योगिक क्षेत्रहरू छ नि तिनीहरूलाई सञ्चालनमा ल्याउने व्यवस्था र बजेट विनियोजन सरकारले गर्ने। तपाईँको अब के दैजी होस् कञ्चनपुरको, के तपाईँको बाँकेको नौबस्ता होस्, के तपाईँको दाङको लक्ष्मीपुर होस्, के तपाईँको यो रूपेन्देहीको मोतीपुर होस्, के तपाईँको यो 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 उसको चितवनको शक्तिखोर होस्, के हेटौडाको मयूरधाप होस्, यी औद्योगिक क्षेत्रको विकास गर्ने बजेट विनियोजन काम गर्दा साथमा औद्योगिक क्षेत्रको विकासको कुराहरू अगाडि बढाइन्छ। जसरी सरकारले यो काठमाडौँ भ्यालीभित्र सुकुम्बासी बस्तीको व्यवस्थापन गरिराखेको छ, त्यसै गरी यी ठुला औद्योगिक क्षेत्र घोषणा गरेका क्षेत्रमा जहाँ जहाँ सुकुम्बासी बसिराखेका छन् उनीहरूको वैकल्पिक व्यवस्था अर्को ठाउँमा जमिन दिएर घडेरी दिएर व्यवस्था गर्दा साथमा लयमा जान्छ, निजी क्षेत्रको लगानी त्यतातिर डोरिन्छ। त्यसै गरी यो विशेष आर्थिक क्षेत्रहरू घोषणा गरेका छन् तिनीहरूको विकास गर्ने, सिमरा सेजका ब्लक BCDE जम्मै सुकुम्बासीको कारणले सरकारले केही गर्न सकिराखेको अवस्था छैन, कब्जामा छ। अब त्यसलाई अलि त्यो समस्या समाधान गर्ने हो भने औद्योगिक क्षेत्र ट्र्याकमा आउने कुराहरू आउँछ। र अर्को चौथो अवयव भनेको हाम्रो निर्यातको डाइभर्सिफिकेसनै हो। हाम्रो निर्यातको होइन, वस्तु तथा सेवा निर्यातको अंश अत्यन्त न्यून छ। वस्तु निर्यातको अंश 5% भन्दा मुनि छ। कुनै समय हाम्रो यो 15% सम्म पुगेको थियो। त्यसैले हाम्रो निर्यात जिडिपीको तुलनामा 15% 5 वर्षभित्र पुर्याउने, 15% पुर्याउने 5 वर्षमा भन्ने लक्ष्य राख्ने हो र विविधीकरण गर्ने हो भने देश अगाडि बढ्छ। यो चाहिँ चौथो पिलर हुनुपर्छ। र निर्यातको विविधीकरण कसरी गर्ने भन्ने जहाँसम्म प्रश्न छ, हामीले प्रोफेसनल सेक्टर्स वैदेशिक लगानीको लागि खुल्ला गर्नुपर्छ, सेवा क्षेत्र वैदेशिक लगानीको लागि खुल्ला गर्नुपर्छ। व्यवस्थापन, इन्जिनियरिङ, एकाउन्टिङ, अडिटिङ, IT जुन र लिगल कन्सल्टेन्सी छन् नि, यी क्षेत्रहरूमा वैदेशिक लगानी खुल्ला गरिनुपर्ने हुन्छ। भोलि आएर खुल्ला गरियो भने केपिएमजी आयो, पिडब्लुसी आयो, डिलोइट कम्पनी आयो, अर्नेस्ट एन्ड यङ जस्ता कम्पनीहरू नेपालमा आए र ती कम्पनीहरूले अमेरिकाको, युरोपको, अस्ट्रेलियाको शिक्षा, स्वास्थ्य, इभन मिलिट्री, ब्याङ्किङ क्षेत्रको ब्याक अफिसको काम ती कम्पनी मार्फत नेपालले हासिल गर्यो भने खरबौँ विदेशी मुद्रा र लाखौँ लाख पढे लेखेका, अकाउन्ट्स पढेका, कानुन पढेका, म्यानेजमेन्ट पढेका, अडिट गर्न जान्ने मानिसहरूले जागिरी पाउँछन्। अनि 5 लाख 10 लाखको मिनिमम 5 लाख 10 लाखको प्रति महिना जागिरी नेपालमा पाउने हुन्छ। अनि रेमिट्यान्सका अतिरिक्त हामीले ठुलो परिणाममा विदेशी मुद्रा आर्जन गर्छौँ, सो रोजगारी पनि हुन्छ। अब कुनै नेपालीले कुनै चिनजानको भरमा अपवादमा 3 लाख 5 लाखको काम पायो, आइटीको काम पायो भन्दैमा देश विकास हुँदैन। लाखौँ लाख नेपालीले काम पाउनु पर्ने हुन्छ IT पढेकाहरूको। त्यसको लागि क्रेडिबल मल्टिनेसनल कम्पनीजहरू नभित्राइकन सुक्खा छैन। यो रिफर्म बजेट मार्फत सरकारले गर्छु भन्नु पर्यो। हाम्रो यो चाहिँ नि वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूचीले निषेध गरेको छ। व्यवस्थापन, इन्जिनियरिङ, कानुनी परामर्श, लिगल कन्सल्टेन्सी आदि आदिमा वैदेशिक लगानी बन्दै छ, खुल्ला गरेको छैन। अरू देशले खुल्ला गर्ने हुने युनिभर्सिटी ग्रेजुएटहरू ग्रेजुएट हुँदा साथमा केपिएमजी होइन, पिडब्लुसी, डिलोइटमा तुरुन्तै उच्च तपाईँको स्यालेरी भएको जागिरी पाउने अवस्था हुने नेपालमा बन्देज गर्ने हो।
यी कुराहरू बजेट मार्फत गर्ने आँट गर्नु पर्यो। र पाँचौँ मलाई के लाग्छ भने वित्तीय क्षेत्रको सुधार, ब्याङ्किङ क्षेत्रको सुधारका कुराहरू अगाडि नबढाइकन अहिले जुन यो अधिक तरलताको अवस्था छ, स्रोत छ, सदुपयोग हुन सकिराखेको छैन, त्यो सल्भ हुनै सक्दैन, रेमिटेन्स जुन आइराखेको छ। त्यसैले ब्याङ्किङ सेक्टर रिफर्म्स, पुँजी बजारको रिफर्मले पनि ठाउँ पाउनुपर्छ। र अन्तिम सुधार भनेको यो कृषि क्षेत्र बाह्य लगानीको लागि खुल्ला नगरिँदासम्म, खास गरिकन प्राइमरी प्रड्युस, प्राइमरी उपज, प्राथमिक उपजका क्षेत्रमा धान, चामल, होइन, गहुँ, यी विभिन्न यी छ नि, यो क्षेत्र बाह्य लगानीको लागि खुल्ला नगरिने हो भने कृषि क्षेत्र गतिशील हुन सक्दैन। जुन स्ट्याग्नेटेड छ नि, सधैँ रहिरहन्छ, त्यहाँ न रोजगारी सिर्जना हुन्छ न हामी कृषि उपजमा आत्मनिर्भर हुन सक्छौँ। त्यसैले कृषि उपजमै नै बाह्य लगानी भित्र हुनु पर्यो, उत्पादनै वृद्धि गर्ने। उत्पादनै भएन भने के को निर्यात, के को तपाईँको चिनीको प्रशोधन, के को चियाको प्रशोधन, के को कफीको प्रशोधन, त्यो त हुनै सक्दैन। त्यसैले प्राइमरी उपजमा नै यदि लगानी भित्र्याउने हो भने बिस्तारै गएर भोलि हाम्रो निजी क्षेत्रले पनि कृषिमा लगानी बढ्छ अनि एउटा इन्टरप्राइजको रूपमा, एउटा उद्यमको रूपमा कृषिलाई नलिकन एउटा गेनफुल इम्प्लोइमेन्टको अवस्था कृषिमा सिर्जना हुँदैन। यी पिलर्सहरू राखेर यदि दोस्रो पुस्ताका सुधारका कार्यक्रमहरू बजेटले ठाउँ दिने हो र 3 महिनाभित्रै सबै कामहरू गरिने, दसैँभित्रै कामहरू गरिने, दसैँभित्रै कामहरू गरिने भन्ने बाचा प्रतिबद्धताका साथ हाम्रो अर्थमन्त्रीले, विश्व प्रसिद्ध अर्थमन्त्रीले काम गर्ने हो, बजेट निर्माण गर्ने हो। अर्थ सचिव, सरकारका सबै निकायहरू बजेट फर्मुलेसन गर्नेहरूले यस प्रकारको आँट, यस प्रकारको साहस गर्ने हो भने अर्थतन्त्रको रूपान्तरण हुन सक्छ। त्यसैले प्रोडक्टिभिटी इन्हान्सिङ खालका रिफर्म नगरिकन शासकीय सुधारले मात्र दोहोरो अङ्कको आर्थिक वृद्धिलाई दिगो बनाउन सक्दैन र नेपाली जनताको जीवनस्तरमा ठुलो परिवर्तन, ट्रान्सफर्मेसन भन्छ नि, बदलाव भन्छ नि, रूपान्तरण भनिन्छ नि, आउन सकिँदैन। त्यसैले विश्वका असल अभ्यासहरू भित्र्याउन हामी डराउनु हुँदैन र त्यसैलाई नै दोस्रो पुस्ताको आर्थिक सुधार भनिन्छ, जसले पहिलो पुस्ताको आर्थिक सुधारका कमी कमजोरीबाट पाठ सिक्ने, सुधार गर्ने र अहिले विश्वमा भइराखेका नयाँ कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने हो। र मैले भनेका यी 6-7 वटा पोइन्ट्सलाई आधार मानेर बजेटमा उल्लेख गर्ने र कार्यान्वयन तालिका बनाउने हो भने देश अगाडि बढ्छ र 7-8% आर्थिक वृद्धि सम्भव छ। 100 अरब अमेरिकन डलर होइन कि 150 अमेरिकन डलरको 6-7 वर्षमा हामी त्यो लक्ष्य भेटाउन सक्छौँ।
That was pretty specific है। अब अर्थमन्त्रीले ज्यूले सुनिरहनु भएको छ भने that was pretty specific र क्लियर कट रिफर्म्स गर्नुपर्ने भन्ने कुरा। बट जब रिफर्म्स गर्ने कुरा आउँछ नि, त्यसपछि त्यो च्यालेन्ज, रेजिस्टेन्स पनि हुन्छ। र one of the contentious issue चाहिँ के छ भन्दाखेरि अब कृषिमा चाहिँ एफडिआई ल्याउने अनि त्यसपछि यो व्यवसायहरू, विभिन्न व्यवसायहरूमा एफडिआई ल्याउने, यसले चाहिँ अलिकति रेजिस्टेन्स चाहिँ यहाँ लोकल लेभल रेजिस्टेन्स जुन छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
त्यो त रहि नै रहन्छ, नबुझेर भनौँ न, इनर्सिया त भइ नै राख्छ। त्यसै सरकारले त्यो इनर्सियालाई, त्यो रेजिस्टेन्सलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, आँट गर्नुपर्ने हुन्छ। कसले सोचेको थियो यो तपाईँको बागमतीको यो सुकुम्बासीलाई हटाउने एक दिनमै, दुई दिनमै यसलाई व्यवस्थापन उन्मुख गराउने हामीले सोचेकै थिएन, सरकारले त गर्यो नि। त्यसैले यदि सरकारले नेपाली जनतालाई विश्वासमा लिने हो, सम्बन्धित मानिसहरूलाई विश्वासमा लिने हो र प्रतिफल दिने काम, छिटो छिटो प्रतिफल दिने काम गर्ने हो भने नेपाली जनताले स्वीकार्छन् जस्तो लाग्छ। र अहिले के भनेको थियो भने हामीलाई गुमराहमा राष्ट्रिय पुँजीपतिको प्रवर्धन गर्ने भन्ने, त राष्ट्रिय पुँजीपतिको कसरी प्रवर्धन हुन्छ भन्ने कुराको सोच नराख्ने। जस्तै अहिले ब्याङ्किङ सेक्टर हामीले बाह्य लगानीको लागि खुल्ला गऱ्यौँ। नेबल ब्याङ्क आयो, ग्रिनलेज ब्याङ्क आयो, त्यो बेला अहिले स्ट्यान्डर्ड चार्टर भन्छ, इन्डो स्विस ब्याङ्क आयो। त्यसपछि हाम्रा निजी क्षेत्रले ब्याङ्कहरू खोल्न थालेका न हुन्। अहिले स्ट्यान्डर्ड चार्टर बाहेक अरू जम्मै ब्याङ्कहरू नेपालीहरूको हातमा त आइसके, डराउनु त पर्दो रहेनछ नि। त्यसरी जलविद्युतमा जब भोटेकोशी र खिम्तीमा नर्वेजियन र अमेरिकन पान्डा इनर्जीको जुन लगानी ल्याइयो, त्यसपछि उनीहरू अहिले नेपालमा छैनन्। अमेरिकनले पनि बिक्री गरे, नर्वेले पनि बिक्री गरे जस्तो लाग्छ। अनि अहिले सारा नेपालीहरूले धेरैभन्दा धेरै हाइड्रो पावरको विकास गरिराखेको अवस्था चाहिँ छ। त्यसैले के वित्तीय क्षेत्र, के जलविद्युत जुन निजी यो बाह्य लगानी भित्र्याएर हामीले विकास गर्न थालेका हौँ, त्यसमा स्वदेशी लगानीको अहिले हाबी भइरहेछ, स्वदेशी लगानी भइराखेको छ। त्यसैले त्यसको उदाहरण दिएर यदि हामी अगाडि बढ्ने हो भने सिभिल एभिएसन जस्तै ब्याङ्किङ क्षेत्रको विकास गरे झैँ टेलिकमको पनि त्यही हो, दूरसञ्चारमा पनि त्यही हो। जुन सफल स्टोरी छन् त्यसलाई केस स्टडिज मानेर एउटा केस बनाउने हो भने सरकारले कृषि बाह्य क्षेत्रको लागि खुल्ला गर्न सक्छ, सर्भिसेस सेक्टर, प्रोफेसनल सेक्टर्स पनि बाह्य लगानीको खुल्ला गर्न सक्छ। त्यो बेला पनि सजिलो त थिएन नि, त्यो बेलाको सरकारले त गर्यो नि। त्यसैले अबको यो बलियो जुन सरकार झन्डै दुई तिहाईको सरकार छ, हिजोका सरकारहरूले केही राम्रा काम पनि गरेका छन्, त्यसको उदाहरण दिएर र त्यसका विफलताहरूबाट लेसन लर्न गरेर अगाडि बढ्ने हो भने यी लोकल रेजिस्टेन्सहरू, अलिकति अवरोधहरू सजिलै निराकरण गर्न सक्छ जस्तो लाग्छ मलाई।
एड्रेस यो लोकल।